LikeNepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी दशैँ विशेष कुराकानीमा आज पनि म तपाईँको अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी दशैँ विशेष कुराकानीमा हरेक दिन हामीले एकजना नयाँ अतिथिका साथ उपस्थित हुने गर्दछौँ। रमाइलो कुराकानी दशैँ विशेष कुराकानी गर्दछौँ। त्यसै अन्तर्गत आज पनि मैले एकजना राम्री गायिकालाई निम्ताएको छु। उहाँ हुनुहुन्छ लोकप्रिय गायिका, लोकदोहोरी क्षेत्रकी गायिका हुनुहुन्छ पूर्णकला विसी। आउनुहोस् उहाँसँग रमाइलो कुराकानी सुरु गरौँ। दिजु, स्वागत छ लाइक नेपालमा।
धन्यवाद र लाइक नेपाल अनलाइन टिभी हेरेर बस्नुहुने समस्त मेरा आदरणीय, मलाई मेरो आवाजलाई धेरै धेरै मन पराउने मेरा दर्शकहरूलाई मेरो हृदयदेखि नै हार्दिक नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
व्यस्तता दिनकै दिनौँ दिनौँ बढिरहेछ।
जुन बेलादेखि म चलेँ होइन, मलाई दर्शक श्रोताले मेरो आवाजले मन पराइदिनु भयो, त्यस दिनदेखि चाहिँ पछाडि फर्केर हेर्नु परेको छैन।
धेरै पनि भएको छैन तपाईँ जापानबाट नेपाल आउनु भएको होइन?
हजुर।
त्यसपछि रेकर्डिङ रेकर्डिङ रेकर्डिङ, हरेक दिन रेकर्डिङ होइन? इभन तपाईँ पुगेकै दिनमा पनि रेकर्डिङमै हुनुहुन्थ्यो।
म ब्यागेज ठ्याक्क घरमा फालेर अनि स्टुडियो पुगिहालेँ रे।
भनेपछि रेस्ट पनि पाउनु भएन।
रेस्ट त भइ नै हाल्छ नि, काम हो होइन, काम गरेर आफूले जबसम्म सकिन्छ, आफ्नो स्वास्थ्यले जबसम्म साथ दिन्छ तबसम्म काम गर्नुपर्छ भन्ने मेरो मान्यता।
पक्कै पनि दशैँ नजिकिँदैछ भनिहाल्नु, दशैँ आइ पनि सकेको छ, नजिकिँदैछ। दशैँलाई कसरी हेर्नुहुन्छ तपाईँ?
दसैँ खासमा चाडबाड भन्दा बित्तिकै मेरो लागि चाहिँ एकदमै जुन पनि चाडबाड मेरो लागि मुख्य हुन्छ, किनभने अघि पछि चाहिँ एकदमै काम काम भइरहेको हुन्छ होइन, सबै आफ्नो काममा बिजी भइरहेको हुन्छ। चाडबाड भनेको एक किसिमको आफ्नो परम्परा त छँदैछ, अर्को किसिम चाहिँ आफ्नो मान्छेहरूसँग भेटघाट, अघि पछि जे जस्तो भए पनि चाडबाड भनेको एउटा समस्त आफ्नो फ्यामिलीहरू आफन्तहरू एक जमघट हुने होइन, ग्यादरिङ जमघट हुने त्यो चाड हो।
भेटघाट, ग्यादरिङ हुने ठाउँ।
त्यही भएर मेरो लागि चाहिँ जुनै पनि चाड मुख्य नै हुन्छ।
यसपालिको दशैँ कतातिर हुन्छ तपाईँ?
मेरो यसपालिको दसैँ पनि म घरमै हुन्छु, घरमै जान्छु।
कार्यक्रमपछि
प्रोग्रामहरू छ होइन, प्रोग्राम सकेर अनि दसैँमा चाहिँ घरमै हुन्छु।
कति कति जानुहुन्छ घर?
त्यस्तो एक्ज्याक्टली थाहा छैन, मेरो प्रोग्रामहरू छ, सेड्युलहरू मिलाएर जान्छु।
भनेपछि 12-13, 14 गते टिका भनेपछि 12, 11, 12 गतेतिर, 12 13 गतेतिर पुग्नुहुन्छ।
त्यस्तै त्यस्तै हुन्छ।
दशैँ भन्ने बित्तिकै तपाईँलाई झट्ट यो दशैँ भन्ने बित्तिकै के याद आउँछ?
दसैँ भन्दा बित्तिकै मलाई मेन कुरा चाहिँ यो मौसम मनपर्छ होइन, किनभने त्यो जब यो मालाश्री धुन बज्छ नि दसैँको, त्यो धुनले चाहिँ साँच्चीकै मेरो मन एकदमै छुन्छ होइन, र एकदमै त्यो चाडबाड आएको महसुस हुन्छ कि। अब त्यो गाउँघरमा अब पहिला त होइन गाउँघरमा धानको बालाहरू झुलेको यो बेलाको मौसम त एकदमै रमाइलो हुन्छ नि त। अनि बारीहरूमा झपक्क धानका बालाहरू झुलेका, अनि आफ्ना गाउँघरका छरछिमेकीहरू बाहिर विदेश इन्डिया हुनुहुन्छ भने पनि नेपाल आउनुहुन्छ होइन, अनि त्यहाँदेखि त्यो चाहिँ एकदमै मनपर्छ।
भनेपछि दशैँलाई हामीले जनाइरहनु पर्दैन, दशैँको त्यो बेला, त्यो मौसम, त्यो बास्ना आउँछ अटोमेटिकली, दशैँ आइसक्यो हो कि भन्ने चाहिँ फिल हुन्छ।
हजुर, आफै नै बास्ना आउँछ। हजुर। हो, हजुर।
दशैँमा सबैभन्दा तपाईँलाई मनपर्ने पक्ष चाहिँ कुन?
त्यस्तो खासै त छैन, तर दसैँमा चाहिँ एकदम त्यो रमाइलो हुन्छ नि आफन्तहरू भएको बेलामा। अब त्यो हाम्रो नेपालीहरूमा त होइन त्यो मार काट्ने भन्ने हुन्छ नि, बलि दिने, त्यो चाहिँ एकदमै रमाइलो लाग्छ।
कल्चरमा बलि दिने, रमाइलो।
हजुर।
भनेपछि मेन घरमा कुल पूजाहरू गर्ने होइन, यो बलि दिने उसमा चाहिँ एकदम मनपर्छ।
त्यो हजुर, हो, एकदम रमाइलो लाग्छ।
जस्तो यो टिका जमराहरूकोमा भन्दा पनि बलि नै मनपर्छ भनौँ।
त्यो कस्तो भनेपछि अब त्यो गाउँघरतिर त माटोको घर हुन्छ होइन, अनि बिहान चाहिँ सर्लक्क घर पोत्नुपर्छ, अनि त्यसपछि त्यो बलि काट्ने भन्ने हुन्छ नि, त्यो बेला चाहिँ एकदम रमाइलो लाग्छ।
ओहो, बर्दियामा जन्मिनु भयो, बर्दिया नै तपाईँको उति धेरै बित्यो होइन, बाल्यकाल लगभग तपाईँको सबै बर्दियामै बित्यो।
हजुर। हजुर। हो, सबै बित्यो।
त्यो बेला सम्झिनु पर्दाखेरि त्यो सानो बेलाको त्यो दशैँ, त्यो रमाइलो पल कसरी याद गर्नुहुन्छ?
स्पेसली अब बर्दियामा सम्झिनै पर्ने त्यस्तो उ त छैन, त्यही अब मैले अघि नै भनेँ नि, अब बाहिर भएका आफन्तहरू पनि नेपाल आउने होइन, अनि आफ्नो अङ्कलहरू, आफन्त दाजुभाइहरू, लाउरीहरू एक किसिमले विदेशबाट नेपाल आउने, अनि त्यो उहाँहरू चाहिँ एकदमै रमाइलो गर्ने।
लाउरेहरू भनौँ होइन?
मलाई चाहिँ एकदम रमाइलो चाहिँ कहाँनिर लाग्छ भने त्यो एकदम चाडबाडको बेलामा रक्सी खान्छ नि गाउँघरतिर,
तास खेल्ने, रक्सी खाने।
विशेष रक्सी खाएर अनि त्यो झगडा हुन्छ नि, त्यो काटामार त्यस्तो भएको चाहिँ राम्रो हुँदैन, लाग्दैन होइन। जस एकदमै मान्छेहरू जम्मा भएर भिडभाड भएर हल्ला खल्ला गरेर त्यो झगडा गरेको चाहिँ मलाई एकदम मनपर्छ।
भनेपछि त्यो हेर्नको लागि होइन, त्यो झगडा भएर कसैले छुटाइरहेको हुन्छ, कसैले कराइरहेको हुन्छ।
हेर्न एकदमै रमाइलो लाग्छ। कोही चाहिँ कराइराखेको हुन्छ होइन, कोही चाहिँ यत्रो यत्रो दाउरा बोकेर हिँडेर गाउँघरतिर त्यस्तो हुन्छ नि त, त्यो चाहिँ एकदम रमाइलो लाग्छ मलाई।
अँ।
त्यो झगडा भएन भने त्यो चाडबाड नै खल्लो लाग्थ्यो कि त्यो।
भनेपछि कति रमाइलो हुँदो रहेछ। त्यो पनि एउटा त्यत्तिको पनि हुनुपर्छ कि रमाइलो हुनको लागि होइन।
एकदम हजुर। हजुर हो।
जस्तो दसैँमा हरेक त्यतिखेरको त्यो बेला हामी सानै हुँदाखेरि कुनै पनि एउटा नयाँ लुगा लाउनलाई चाडपर्व आउनु पर्थ्यो त्यतिखेर चाहिँ होइन, कि तिजमा किनिदिने, तिजमा भएपछि दसैँमा नहुने, दसैँमा तिहारमा नपाइने टाइपको सिचुएसन हुन्थ्यो नि।
हजुर। हाम्रो घरमा चाहिँ के थियो भने अब हामी त अब एउटा एकदम नर्मल परिवारको मान्छे हो नि त, त्यही भएर अनि फेरि हामी दिदीबहिनीहरू पनि बेसरी धेरै 4-5 जना, अनि त्यही भएर अनि वर्षमा एकचोटि मात्र कपडा हामीले चेन्ज गर्थ्यौँ क्या, त्यो चाहिँ तिजको बेलामा।
अह।
अनि ठ्याक्कै तिजको दिन लाउने अनि एकैचोटि फेरि दसैँको दिनमा
अह। भनेपछि त्यो पुरै अब फेरि नयाँ हुन्छ, पुरानो हुन्छ नि त होइन?
लाउँथ्यौँ। हजुर। अनि अघि अब तिजपछि लगाइराख्यो भने त मैलो भइहाल्छ, फेरि दसैँमा टिका लाउने बेला फेरि नयाँ कपडा चाहियो, त्यति बेला फेरि हुँदैन नि त।
मैलो भयो। चाहियो।
अनि फेरि त्यो कपडा धोएर राख्ने, अनि त्यसपछि फेरि अनि दसैँमा टिकाको बेलामा लाउने।
अह। अह। घरमा कतिजना हुनुहुन्थ्यो दिदीबहिनीहरू?
हामी त 5वटा दिदीबहिनी एउटा भाइ।
भनेपछि अलिकति डिफ्रेन्स कति इयर्सको थियो तपाईँमा?
हाम्रो त्यही 3, 2 त्यस्तो।
कहिलेकाहीँ त्यो लुगाहरू पनि यसो चेन्ज गरेर लाउने खालको हुन्थ्यो कि हुन्थेन?
हाम्रो सबैले कस्तो, हामी फेरि सबैजना दिदीबहिनीहरू अहिले पनि हामी 5वटा दिदीबहिनीहरू पुरा एक हुन्छ नि, गाउँघरतिर कुचो काटे जस्तो भन्छ नि, बराबरकै छौँ कि।
अह।
अनि त्यसपछि म चाहिँ अहिले अब यतातिर काठमाडौँ बसियो होइन, अलिकति अब काठमाडौँको भात लागेर अलिक मोटो भएँ। सबै दिदीबहिनीहरू पातलो पातलो, त्यति बेलामा एकजनालाई कपडा सिलाएपछि कस्तो त्यो नाप नै अरूलाई नाप्नै नपर्ने कि, सबैलाई एउटै सेमै लाग्थ्यो कि हामीलाई।
अह। सेम। भनेपछि त कहिलेकाहीँ यसो मम्मी बाबाहरूले एउटै कपडा किन अनि किनेर अनि मिलेर लगाऊ, एउटै सबैलाई हुन्छ भन्ने चाहिँ हुनुहुन्थ्यो कि कहिलेकाहीँ यस्तो?
त्यस्तो चाहिँ भन्नुहुन्थेन, त्यस्तो चाहिँ भन्नुहुन्थेन। म चाहिँ कस्तो भने अब एकदम म पहिलेदेखि छुच्ची होइन सानैदेखि, अनि त्यहाँदेखि तिजमा सिलाएको लुगाहरू चाहिँ दिदीहरूले होइन बहिनीहरूले एकदम सफा गरेर राख्ने, मैले फेरि जति बेला नयाँ कपडा लाउनु पाए हुन्थ्यो भनेर लगाएरै हिँड्थेँ।
अह।
अनि त्यहाँदेखि आफ्नो कपडा च्यातिसकेको हुन्थ्यो, फोहोर भइसकेको हुन्थ्यो। अनि पछि दिदीबहिनी दिदीले लगाउनुभन्दा अगाडि मैले चोरेर लगाइदिइहाल्थेँ कि।
ओके। बाठी होइन, छुच्ची त्यही माथि होइन।
हजुर एकदमै हजुर।
घरकै कुन छोरी हुनुहुन्छ तपाईँ?
माइली हो।
मैले भनेपछि अब मम्मी बुवाहरूले पनि माया गर्ने, त्यसमाथि अब सानी सानी उस्तै भएपछि एउटा आफू जिद्दी टाइपको भयो भने ठिकै छ भन्ने पनि हुन्छ होला ठुलो दिदीलाई चाहिँ।
हजुर। दिदीबहिनीहरूलाई जित्दिहाल्ने, अनि पछि चुप्प लाएर बस्नुहुन्थ्यो दिदी।
अह। त्यो गाउँको बेलामा एउटा तिजको बेला एक दिन मात्रै एउटा जसरी मनाइन्छ, त्यसै गरी दसैँको बेला पनि जुन सप्तमी अष्टमी जुन मार एउटा बलि दिने उसबाट चाहिँ अगाडिदेखि नै घाँस काट्ने चलन पनि हुन्थ्यो है गाउँघरतिर होइन।
हजुर। हजुर। हजुर।
ल तिमीहरू त्यो दसैँको दिन, दसैँभन्दा अघिल्लो दिन अलिकति यताउता घुम्न रमाइलो गर्ने भए अगाडि चाहिँ तिमीहरूले आफ्नो काम चाहिँ भ्याइराख है भन्ने पनि हुन्थ्यो नि।
हजुर।
धेरै बहिनीहरू हुनुहुन्थ्यो, कस्तो खालको माहौल थियो त्यो?
हाम्रो चाहिँ के थियो भने हामी धेरै बहिनी भए पनि मैले घरमा चाहिँ कहिले पनि घरको कामै नछुने, अब जस्तो खाना पकाउने, घरको सरसफाइ हुन्छ नि, त्यस्तो चाहिँ गर्थेन।
अह, ओके।
तर घाँस काटेर दाउरा बोक्न चाहिँ मलाई कसैले पनि जित्थेन होइन, एकदम फास्ट काट्ने घाँस त मैले यति धेरै काटिदिन्थेँ कि कुरै छोड्दिनँ।
अह। अँ।
पुरा त्यो एकदम घाँस पनि पहेँलो हुन्थ्यो कि, उसले भैँसीले राँगाले खान नसकेर पुरा धेरै भएपछि त पहेँलो हुन्छ नि त धेरै दिन। त्यो दाउरा घाँस चाहिँ मैले मजाले अलेबेलै हुन्थ्यो, एकदमै पुऱ्याइदिइहाल्थेँ।
अह।
अनि अरू दिदीबहिनीहरूलाई त्यो पर्दै पर्थेन कि घाँस र दाउरा काट्न।
घरको काम गर्न चाहिँ भाग्ने, तर यो बाहिरको जुन घाँस काट्ने।
अनि साथीहरू हुनुहुन्थ्यो नि त, साथीसँग मिलेर अब जाँदाखेरि एकदम रमाइलो लाग्ने।
अह।
अनि घाँस र दाउराको चाहिँ नो टेन्सन, घरमा चाहिँ एकदमै मैले फुलै गराइदिन्थेँ क्या।
अह। भनेपछि त्यहाँ घाँस गोरु भैँसीहरूलाई त्यो जरुरत नै नपर्ने खालको घाँस काट्ने जाँदाखेरि, दाउरा काट्ने जाँदाखेरि गीत गाउँदै पनि जानुहुन्थ्यो होला।
हजुर। एकदम। गीत त अब मेरो त आमाले ल छोरी गाएछ है भनेर जन्माइदिए जस्तो छ।
त्यो बेलादेखि।
जति बेला नि गाउँथेँ होइन, यस्तो मकैबारी हुन्छ नि, त्यति बेलामा घाँस काटेर घाँस काट्दै मैले गीत गाउँथेँ।
उहुँ।
अनि पछि त्यो जङ्गल हाम्रो फेरि इन्डियाको जङ्गलको छेउमै बारी थियो होइन।
उहुँ।
अनि त्यहाँ हाम्रो गाउँको दिदीबहिनीहरू जङ्गल जाँदाखेरि मैले गाएको गीतहरू सुनेर बस्नु हुँदो रहेछ कि, उहाँहरू जङ्गल जानै बिर्सिने रे मैले गीत गाउँदाखेरि।
उहुँ। ओहो!
कति ढिला हुन्थ्यो। अनि दाउराको भारी ल्याएर बिसाउने टाइम पऱ्यो भने मजाले घर जानै बिर्सिने, त्यस्तो गीत गाउँथेँ अरे कि मैले।
भनेपछि बच्चैदेखि एउटा नसा नसामा होइन गीत सङ्गीत नै थियो।
एकदम।
सायद तपाईँ यो आज यो फिल्डमा हुनुहुन्छ, यो फेजमा हुनुहुन्छ, त्यतिखेरकै प्रभाव पऱ्यो होला।
हजुर।
अब हामी दसैँ टिकाको दिनको कुरा गरौँ।
हजुर। हजुर।
टिकाको दिनमा चाहिँ मेनली चाहिँ घरमै आशीर्वाद लिने, टिका लाउने कुरा थियो कि जस्तो आफन्तहरूकोमा जाने, मामाहरूकोमा जाने, कसरी सेलिब्रेट गर्नुहुन्थ्यो दसैँको दिनमा चाहिँ?
हाम्रो मामा घर चाहिँ अलिक टाढा थियो सुर्खेत, त्यही भएर हामी अब त्यस्तो अलिक पहिला पहिला त सानो सानोमा गइन्थ्यो। अनि अलि पछि चाहिँ अनि मम्मी बुवाहरू मात्र जानुहुन्थ्यो। अब जो सानो काखमा छ उसलाई मात्र लिएर, अनि स्पेसली चाहिँ हामी घरमै हुन्थ्यो।
अह।
अनि हजुरबुवा हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो।
दक्षिणा कति पाउनुहुन्थ्यो त्यतिखेर?
त्यति बेलामा त हाम्रो हजुरबाले जहिले पनि 1 रुपियाँ 1 पैसा भन्ने हुन्थ्यो नि, त्यो ढाक पैसा के, जहिले 1 रुपियाँ दिनुहुन्थ्यो।
अह।
अनि हाम्रो बुवाहरूले चाहिँ 5 रुपियाँ दिनुहुन्थ्यो। र त्यति बेलामा त्यो अहिलेभन्दा मैले 10 वर्ष पहिलाको कुरा गरिरहेको छु होइन,
त्यतिखेर 5 रुपियाँ पनि धेरै हो।
धेरै नै हुन्थ्यो। अहिलेको लगभग 100 रुपियाँ जति हुन्थ्यो।
त्यो 1 रुपियाँको त इभन 8-10 वटा त्यो सुन्तला कलरको चक्लेट पनि आउँथ्यो।
सुन्तला 10वटा 5वटा आउँथ्यो।
त्यतिखेर त्यही चक्लेट खाँदाखेरि पनि इनफ हुन्थ्यो है त्यतिखेरको।
एकदम हजुर।
त्यतिखेर टिका लाउनलाई बढी इन्ट्रेस्ट लाग्थ्यो कि तपाईँलाई दक्षिणा कति पाइन्छ है, यति जति हुन्थ्यो भन्छ नि पहिला नै प्लानिङ।
दक्षिणाको त मलाई माया नै लाग्थेन, किनभने अब जहिले पनि हजुरबाले चाहिँ 1 रुपियाँ दिनुहुन्थ्यो। अब धेरै नाति नातिनाहरू हुँदाखेरि त बाँड्दा बाँड्दा त उहाँहरूलाई त उहाँहरूको तर्फबाट धेरै जान्छ, हामीलाई पो थोरै हुन्छ होइन।
गाह्रै हुन्छ।
अनि घरमा त्यही 5-10 रुपियाँको दरले पाइन्थ्यो, त्यही भएर पैसाको कहिले पनि आशै लाग्थेन।
अह, भनेपछि अह।
मेन चाहिँ रमाइलो, त्यही अलिकति गाउँघरमा झगडा भयो भने अलि रमाइलो लाग्ने।
रमाइलो।
अनि त्यो मार काट्दाखेरि चाहिँ सबै मान्छेहरू जम्मा भेला भएको, अनि घर पोतेको, त्यो चिसो चिसो घर।
उहुँ, उहुँ, उहुँ। त्यतिखेरको त एउटा माटोले नै बनाइएको जुन घरहरू हुन्थ्यो होइन, इभन दसैँ आउनुभन्दा केही दिन अगाडिदेखि नै घरहरू सबै पुस्ने, लिप्ने, माटोहरू बोक्न जाने त्यस्तो टाइपको पनि कल्चरमै थियो होला जस्तो लाग्छ।
हजुर हजुर, सबै पोत्नु पर्ने हो। हजुर, एकदम हो।
अह, लाइकनेपाल.कमको रमाइलो कुराकानी दशैँ विशेष कुराकानीमा हामी छौँ। आज हामी माझ हुनुहुन्छ लोकप्रिय गायिका पूर्णकला बेसी। रमाइलो कुराकानी, त्यसमाथि तपाईँ कलाकार, दसैँका गीतहरू पनि धेरै गाइ पनि सक्नु भएको छ।
हजुर,
हाम्रो दर्शक श्रोताको लागि दशैँ विशेष दसैँको गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न।
मैले यसपाला पनि धेरै गीतहरू गाएको छु, एकदमै सिरियस सिरियस गीत होइन, मनलाई च्यास्सै छुने धेरै गीतहरू गाएको छु।
ओके।
सबै गीतहरू मलाई याद नहोला, तर अलिकति चाहिँ एउटा गीत छ अहिले पछिल्लो समयमा, प्रेम अर्याल र मेरो गीत हो त्यो चाहिँ, थोरै मात्र गाउँछु। हे पल्लो गाउँको सोल्टी देख्दा लाजै लाग्यो कसम, लाजै लाग्यो कसम, आँगनीमा शीत पर्ला कि पिँढीतिरै बसम, पिँढीतिरै बसम, नाचौँ गाउँ दुई दिनको चोला, आज यहाँ भोलि त कहाँ होला, हे के के हुन्छ ईश्वरलाई थाहा होला, हे के के हुन्छ ईश्वरलाई थाहा होला। Thank you.
के के हुन्छ भगवान्लाई थाहा होला।
हजुर, यसमा दसैँको गीतहरू पनि जोडिएको छ शब्दहरू है, तर एकदम झ्याउरे प्याटर्नमा अलि संवाद बोलेको गीत छ होइन।
अह। सुनिरहने, त्यसमा नाच्न पनि मिल्ने खालको।
नाच्न पनि मिल्ने, सुन्न पनि मिल्ने, जसमा चाहिँ आदरणीय दाई शिव हमालको शब्द, प्रेम अर्यालको लयमा टोलराज बाह्रघरेले राम्रो सङ्गीत संयोजन गरिदिनु भएको छ।
गर्नुभएको छ।
हजुर,
दसैँमा याद छ तपाईँलाई यसपालि कतिचोटि गीत गाउनुभयो?
20-22वटा जति भयो होला। मैले बिचमा फेरि धेरै गाउन पाइनँ, उता जापान धेरै बस्नु पऱ्यो, त्यही भएर धेरै गीतहरू छुट्यो, त्यही 20-22वटा।
20-22 वटा दसैँका गीतहरूमा तपाईँले भोकल दिनुभयो।
हजुर हजुर
अहिले त तपाईँ एउटा छोरीबाट कसैको बुहारी भइसक्नु भएको छ होइन, एउटा आमा पनि भइसक्नुभयो, क्युट छोरी हुनुहुन्छ होइन, ह्यान्डसम भेनाजु हुनुहुन्छ होइन।
हजुर, बुहारी अनि आमा पनि बस्छ। हजुर हजुर हजुर।
जस्तो अब त्यो बेलाको बचपनको दसैँ, त्यसपछि तपाईँ एउटा बुहारी भएर एउटा अर्को घरमा जानुभयो, त्यतिखेरको त्यो दसैँमा कतिको फरक पाउनुभयो, कस्तो टाइपको?
अब कस्तो हुन्छ भने पहिला चाहिँ अब अलिकति व्यवहारिक थिएन होइन। अब बुवा आमाको काखमा हुँदाखेरि त अब त्यही किसिमकै छोरी भएरै व्यवहार हुन्छ होइन।
हुन्छ।
अनि त्यसो जब बिहा भएर आफ्नो घर गइन्छ, मलाई चाहिँ कस्तो भने मलाई सासु ससुराले पनि मलाई त्यत्तिकै माया गर्नुहुन्छ। मलाई यस्तो फिलै हुँदैन कि म कसैको बुहारी हो, मैले यस्तो यस्तो नियमहरू मैले फलो गर्नुपर्छ, म कसैको घरमा गइसकेको छु, त्यो गर्नै पर्दैन। किनभने मेरो सासू नै त्यस्तो हुनुहुन्छ, मेरो आमा जस्तो हुनुहुन्छ होइन।
फिल नै हुँदैन।
त्यही भएर घरमा गइहाल्यो भने अब त्यति धेरै त अब बसिँदैन होइन, गइहाल्यो भने पनि एउटा गेस्टको रूपमा जस्तो भइन्छ। त्यही भएर मम्मीले चाहिँ घरमा गए पनि यहाँको जस्तै पारा त्यही 8-9 बजीसम्म सुतिन्छ। अनि मम्मीले खानासाना रेडी, चियासिया रेडी बेडमै गरिदिनुहुन्छ कि, एकदमै फुर्तिलो पनि हुनुहुन्छ।
आहा।
त्यही भएर त्यो फिलिङ्स नै छैन मलाई।
भाग्यमानी बुहारी भनौँ, छोरी, आज छोरीकै रूपमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर
त्यसमाथि अब यो चाडपर्वको बेला मात्रै जाने भएपछि यस्तो यस्तो टाइपको अकेजनमा हुँदाखेरि त अब 2-4 दिनको लागि आएका छोराबुहारीहरूलाई होइन केही दुःख दिनु भन्ने फिल हुन्छ होला।
हजुर। त्यति एकदमै यति धेरै माया गर्नुहुन्छ। अनि माइतमा हुँदाखेरि चाहिँ घरमा मात्र टिका लाइन्थ्यो, अब धेरै ठाउँमा जान पर्थेन। अहिले चाहिँ कस्तो छ भने अब आफ्नो घरमा टिका लायो, फेरि अब जेठा ससुरा होइन, माइला ससुरा त भर्खरै मात्र स्वर्गीयवास हुनुभएको छ। अनि आए आफन्तकोमा जानुपर्ने अहिले चाहिँ त्यस्तो छ, नत्र भने त्यस्तो खासै डिफ्रेन्स चाहिँ छैन।
अब त्यो घरतिर हुँदाखेरि दक्षिणा पाइन्थ्यो, यतिखेर त अब ठुलोबाट आशीर्वाद हुन्छ, तर पनि एउटा कसैको तपाईँ भाउजू हुनुहुन्छ, बुहारी हुनुहुन्छ, तपाईँले पनि धेरै दक्षिणा दिनुपर्छ होला नि आशीर्वाद।
दिनुपर्छ दिनुपर्छ, किनभने अब जेठाजुहरूको छोरीहरू हुनुहुन्छ होइन, भान्जा भान्जी हुनुहुन्छ, सबैजनालाई टिका लगाएर दिनुपर्छ।
त्यसमाथि यस्तो चर्चित गायिका हुनुहुन्छ, उहाँहरूले पनि हुन्छ कि वा मलाई कति दिनुहुन्छ होला भनेर उहाँहरूलाई पनि जुन बेला हामी त्यो बेलामा भइन्थ्यो त्यस्तो पनि हुन्छ होला।
हजुर। त्यस्तो मैले 2 वर्ष मात्र दसैँ मनाएँ। एक वर्ष चाहिँ बच्चा सानै थियो, अनि पोहोर साल हो। त्यति धेरै घरमा पनि त्यति धेरै घुलमिल पनि हुन पाएको छैन। जे सबैजनाले बुझ्नुहुन्छ।
यसपालि चाहिँ अझै रमाइलो हुन्छ भनेपछि यसपालि तपाईँको दसैँ
यसपालि चाहिँ हाम्रो दसैँ हुँदैन, जस जमघट खानपिन चाहिँ हुन्छ।
सबैजना घर परिवार जमघट भइन्छ।
हजुर हजुर
जस्तो यहाँ अब एउटा म्यारिड भइसक्नुभयो होइन, एउटा आशीर्वाद दिने बेलामा हाम्रो पनि यो लाइक नेपालमा एउटा आज पनि हाम्रो यो लाइक नेपालमा एउटा सेगमेन्ट छ, टिका लगाएर आशीर्वाद दिने अनि दक्षिणा पनि दिने होइन, सम्पूर्ण एउटा हाम्रो त्यो सेगमेन्टलाई अलिकति सेलिब्रेट गर्नका लागि दसैँको यो जुन मेमोरेबल एउटा सम्झनाका लागि टिका लाउने परम्परा छ, यसमा चाहिँ हजुरले टिका लगाएर मलाई आशीर्वाद दिनुपर्ने हुन्छ।
हजुर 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 हजुर। ए, मैले चाहिँ हजुरलाई ए
हजुर, त्यसमाथि दिदी नै हुनुहुन्छ होइन, तपाईँले एउटा टिका लगाएर आशीर्वाद दिँदाखेरि के के भन्नुहुँदो रहेछ होइन, कसरी टिका लाउनु हुँदो रहेछ होइन, त्यो पनि म सुन्न होइन, एउटा आशीर्वाद पनि लाग्छ भनेर टिका, फलफुल, दक्षिणा सबै कुराहरू यहीँ म्यानेज छ।
हजुर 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 हजुर। ए ओके, हस्, ठिक छ, लगाइदिउँ।
ओके।
अब हाम्रो गाउँतिर चाहिँ हाम्रो हजुरबाको आशीर्वाद यस्तो दिनुहुन्थ्यो हाम्रो हजुरबाले चाहिँ, ठुलो ठुलो हुनु, धेरै पढ्नु, राम्रो मान्छे हुनु, राम्रो केटासँग बिहा गर्नु, सन्तानले डाँडा काँडा ढाकुन्, धेरै सन्तान भएपछि जहाँ गए पनि बाटो खुल्छ, बस्नुपर्छ भनेर आशिष दिनुहुन्थ्यो। मैले पनि त्यही आशिष, यही आशिष हो।
भनेपछि यो अहिले पनि हो? Oh my God. अरू त ठिकै थियो, यो सन्तानको कुरा चाहिँ।
सन्तानले चाहिँ धेरै भयो भने डाँडा काँडा ढाक्यो भने आफूलाई जहाँ जाँदाखेरि पनि बाटो खुल्छ, जता जाँदाखेरि पनि बास पाइन्छ भनेर भन्नुहुन्थ्यो।
जता पनि सन्तान नै सन्तान हुने भए।
हजुर हजुर, त्यही भएर यस्तै होस् है, धेरै सन्तान हुन्, डाँडा काँडा ढाकुन्।
ओके।
अनि त बहिनीको, मेरो त स्पेसली बहिनी नै हो, मेरो माइती गाउँको बहिनी हो, त्यही भएर आशिष लागोस्।
यस्तो आशिष दिनुभयो जुन है नलाग्ने पनि कसरी, दसैँको आशिष छ तपाईँको होइन।
Thank you. हजुर हो, thank you.
दक्षिणा पनि, thank you so much. दक्षिणा अब हामीलाई त अलिक बढी चिज नै लाग्ने गर्छ, पक्कै पनि धेरै नै राख्नु भएको छ होला, म एकछिनमा हेर्नेछु।
हजुर हजुर, मेरो गक्षी अनुसार।
भनेपछि त्यही माथि यस्तो लोकप्रिय गायिका हुनुहुन्छ, त्यसमाथि आफ्नै दिदीले बहिनीको लागि केही नभए पनि स्पेसल नै रहन्छ।
हजुर।
रमाइलो भयो दशैँ विशेष कुराकानीमा, एकदमै रमाइलो भयो, आइदिनु भयो। आगामी योजना के के छन् हजुरका?
अब आगामी योजना भनेको मेरो त्यस्तो यो सङ्गीतभन्दा बाहिरको योजना केही पनि छैन, सबै सङ्गीतमै छ होइन। अझै पनि राम्रो राम्रो गीतहरू गर्ने होइन, राम्रो राम्रो गीतहरू गाएर अझै पनि मेरा दर्शकको मनहरू धेरै जितौँ र आजको यो दसैँ स्पेसल कार्यक्रमको आशीर्वाद पनि लागोस्। मैले टिका ग्रहण नगरे पनि धेरै दर्शकहरूको मन जित्ने अझै पनि सोचमा छु होइन।
पक्कै पनि।
र अझै सङ्गीत फिल्डलाई अझै पनि निखारता दिएर आफ्नो आवाज अझै पनि निखारेर मेरा दर्शक माझ पुर्याउने मेरो उद्देश्य छ। त्यस्तो बाँकी अरू त्यस्तो छुट्टै स्पेसल छैन।
त्यस्तो छ नि, जति रहनुहुन्छ, जतिसम्म हुनुहुन्छ तपाईँ म्युजिक फिल्डमै हुनुहुन्छ, यहाँभन्दा बाहिर कल्पना पनि छैन।
हजुर, सोच छैन।
यति सुमधुर आवाज छ, मिठो होइन, त्यसमाथि रूपकै पनि एकदमै मिठो होइन, मिठो जस्तो हामीले त्यो प्रशंसा गर्दाखेरि पनि कम हुन्छ, त्यति धेरै राम्रो छ।
त्यस्तो मिठो छ र? Thank you so much. हजुर हो है, thank you so much.
त्यसमाथि लोकप्रिय धेरैले रुचाइदिनु भएको छ।
हजुर
लाइभ प्रत्यक्ष झन् अब कुनै छोडी नै हालौँ त्यसको होइन, फेरि पनि हाम्रो दर्शक श्रोताको लागि अर्को मिठो गीत।
हजुर। मैले अहिलेभन्दा 2-3 वर्ष पहिला गाएको एकदम राम्रो आवाजको धनी हुनुहुन्छ हाम्रो राजेश बरदेवा, उहाँको लय शब्दमा एकदमै स्याड गीत छ, किनभने पूर्णकला विशीलाई नै बनाएको गीत हो।
स्याड गीत।
धेरै जस्तो अहिले छ नि बजारमा अलिकति सिरियस प्याटर्नको गीत भयो भने ल यो चाहिँ पूर्णकलालाई सुट हुन्छ भनेर दिनुहुन्छ होइन।
ओके।
त्यही भएर उहाँले मलाई त्यो गीत छानेरै दिनुभएको र एकदमै मलाई मनपर्ने पनि अलिकति मात्र गाउँछु। आयो हजुर नयाँ युग, आयो नयाँ जमाना, घुम्दै आएको दसैँ तिहारको शुभकामना, घुम्दै आएको दसैँ तिहारको शुभकामना, अहिले पनि आयो हजुर ठुला ठुला चाडा, ठुला ठुला चाडा, हामीबाट हजुर पनि हुनुभयो टाढा, हुनुभयो टाढा। फुल सकेले कर बेसी घरको याद आउन र परदेशी, फुल सके फुलमा खमाले तिम्रो याद आइरहन्छ झलझली, तिम्रो याद आँखामा झलझली। Thank you. विशेष गरेर चाहिँ एउटा श्रीमान र श्रीमतीको विषयमा बनेको गीत हो। श्रीमान विदेश गएको अनि श्रीमतीले चाहिँ बिलौना गरेको गीत हो।
भनेपछि सुनिरहँ जस्तो जस्तो तपाईँको स्वर आफ्नो ठाउँमा छ, शब्दहरू पनि एकदमै श्रीमान श्रीमती त सँगै हुनुहुन्छ त्यस्तो भनेपछि त्यस्तो सुनिरह हुन्छ नि, आफ्नो श्रीमानलाई कल्पना गर्ने टाइपको चाहिँ छैन तपाईँको।
हजुर, शब्दहरू, हजुर हजुर, हामी त सँगै हो। हजुर, त्यस्तो छैन। जस गीत चाहिँ म मात्रै भएर भएन नि त, हाम्रो नेपालमा समग्र रूपमा होइन धेरैका श्रीमान र श्रीमती सँगै बस्न पाएका छैनौँ होइन।
सम्पूर्णलाई मेल खाने
कति हाम्रो गरिबीको कारणले गर्दाखेरि होइन आफ्नो श्रीमानबाट आफ्नो बच्चाहरूदेखि टाढा बसेको छ होइन।
कारणले गर्दा।
त्यसैलाई नै विषयवस्तुले समेटेर बनाएको होला यो गीत।
यो दशैँ विशेष कुराकानीमा यो जुन बलि दिने प्रथा तपाईँलाई रमाइलो लाग्छ भन्नुभयो, अनि त्यो रक्सीहरू खाइरहेको बेला त झगडा गरेको त्यो मेमोरेबल हामी त्यो सानोमा रमाइलो लाग्छ भनिन्छ नि, यो बलि प्रथा जुन एउटा कसैको ज्यान लिएर जुन त्यो रमाइलो गर्ने उसमा चाहिँ यो बलि प्रथालाई कसरी हेर्नुहुन्छ तपाईँ चाहिँ?
हजुर। हजुर, त्यो कसरी हेर्छु भने मैले होइन, हाम्रो एउटा कल्चर हो होइन, यो सृष्टि गर्दाखेरि आफ्नो आफ्नो तर्क हुन्छ होइन। फेरि पुनःकलाले यस्तो भन्यो भनेर गलतफहमी चाहिँ नजाओस्। मलाई चाहिँ कस्तो लाग्छ भने सृष्टि गर्दाखेरि यो फलफुल के को लागि बनाएको हो त? यो फल पनि त एउटा बुटामा फलेको हुन्छ होइन, कस्तो राम्रो हुन्छ हेर्नु त, कलकल परेको हुन्छ। तर हामी मान्छे कति मूर्ख हुन्छ, टपक्क टिपेर कममा खान्छौँ नि त, खानाको लागि बनाएको हो किन भन्नु त?
डेफिनेटली डेफिनेटली।
पशुपन्छी पालेको हुन्छ, हुन त कसैको ज्यान लानु गलत हो, तर त्यसलाई किन पाल्ने त, के को लागि पाल्ने त? हामीले पाल्छौँ होइन, बाख्रा पाल्छौँ, कुखुरा पाल्छौँ, कुखुराले के गर्छ त? न बारी जोत्छ, बारी जोतेर हामीले त्यहाँबाट आम्दानी गर्छौँ। त्यो आखिर मान्छेले भोग गर्नको लागि बनाएको त हो नि होइन।
पक्कै पनि हो।
मान्छेको आफ्नो तर्क हुन्छन्। त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो यो कल्चर हो होइन, सृष्टि गर्दाखेरि नै एउटा घाँस उम्रिन्छ, घाँस बाख्राले खान्छ, बाख्रालाई बाघले खान्छ होइन, त्यो एउटा रोटेसन छ नि।
रोटेसन, ओके,
त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ होइन, एउटा यो पनि हाम्रो एक किसिमको कल्चर हो।
कल्चर हो,
किनभने पहिले हाम्रो जिजू पुर्खादेखि मानिआएको चिज हो होइन। कतिपय अब परेवा मात्र उडाएर पनि बलि दिने त्यस्तो चलन छ होइन, देउता त्यसरी खुसी हुने। हुन त कुनै पनि भगवान्ले कसैको ज्यान ल्याऊ र म खान्छु म खुसी हुन्छु त भन्दैनन्, तर पनि हामीले मानिआएको चिज हो।
पहिलेदेखि मानिएको।
पहिलेदेखि मानिआएको चिजलाई चाहिँ हामीले त्यसलाई रमाइलो मान्नु पर्दो रहेछ र रमाइलो लाग्छ, त्यति मात्र मेरो व्यक्तिगत धारणा है, सबैको त्यो हुँदैन।
पक्कै पनि यसो विचार गर्ने हो भने यो फलफुल के का लागि तपाईँले भने जस्तो, जसरी तपाईँले तर्क दिनुभएको छ नि यो बलि प्रथाको, साँच्चीकै भन्नुपर्दा यथार्थता यही नै हो होइन।
हजुर हजुर,
जति ठुलो सैद्धान्तिक कुराहरू गरे पनि होइन, यथार्थता त्यही नै हो।
मेरो तर्क है। हजुर हो, यथार्थ त त्यही नै हो नि हजुर।
यो फलफुललाई हामीले खाएनौँ भने कुहिएर जान्छ, यो खायो भने हामी अलिकति तन्दुरुस्त हुन्छौँ।
अनि के कुहिएर जान्छ होइन, तन्दुरुस्त हुन्छ होइन, यसलाई खानैको लागि सृष्टि गरे हो नि त होइन।
अह अह निकै
त्यही भएर मेरो तर्क है, सबैको तर्कसँग मिल्न पर्छ भन्नु छैन।
होइन, पूर्णकला विशीले जसरी भन्नुभएको छ यो तर्कमा धेरै सहमत नै हुनुहुन्छ, किन भन्दाखेरि फ्याक्ट कुरा यही नै हो।
हजुर एकदम
यसपालिको दशैँ नभए तापनि घर जाने तपाईँको योजना, प्लानिङ।
प्लान छ। अब त्यस्तो विदेशतिर प्रोग्रामहरू छैन, नेपालमा भएको प्रोग्राम फेरि अब टिकाको दिन र अघि पछि त अब फ्री भइ नै हालिन्छ होइन।
विदेश पनि अब कति हिँडिरहनु, कति पैसा कमाउनु, नेपालमा पनि भ्याइ नै भएछ, विदेशमा पनि अब भर्खरै।
फेरि त्यस्तो कस्तो भने मेरो त्यति धेरै प्रोग्रामहरू त्यति खासै पनि हुँदैन, पर्दैन पनि होइन।
जस्तो जुन हिसाबले तपाईँ चर्चा बटुल्नु भएको छ, सङ्ख्यात्मक हिसाबका त्यति धेरै जति गीत गाउनु भएको छ नि, त्यति धेरै दर्शक जुन बाहिरको आयोजकहरूले तपाईँ धेरै पनि विदेश जानु भएको छैन।
हजुर हजुर, तपाईँले एकदम राइट कुरा गर्नुभयो हो।
जुन किसिमले तपाईँ पाउनु भएको छ, जति तपाईँ सङ्ख्यात्मक हिसाबका तपाईँ जति लोकप्रिय हुनुहुन्छ नेपालमा, त्यो हिसाबले आयोजकहरू जुन बाहिरको उसमा चाहिँ त्यति धेरै इन्भाइट भएको देख्दैन है म चाहिँ।
हजुर, छैन, किनभने अब मेरो गीतहरू प्रायः जसो सिरियस गीतहरू पनि छ होइन। अहिले अब स्टेजमा त्यही हाटउट खालको गीतहरू चल्छन्। फेरि अहिले अब राम्रो प्रतिभाको कहाँ नै कदर हुन्छ र होइन।
अनि त्यसपछि एउटा युनिटी पनि हुनपर्छ होइन। अब त्यो रिलेसनका कुराहरू पनि आउँछन् होइन। अब एक किसिमको एउटा अब जस्तो गुरुङ मगरहरूको आफ्नै युनिटीहरू हुन्छ, उहाँहरूले प्रोग्राम गर्न थाल्नुभयो भने उहाँहरूले आफ्नै समुदायको मान्छेहरू खोज्नुहुन्छ होइन।
पक्कै पनि।
अब हाम्रो जातिमा चाहिँ त्यो युनिटी पनि नभएर होला, म त्यस्तो लाग्छ होइन। म एउटा बर्दियाको चेली भएर मेरो बर्दियामै मौसम, मेरो घरको आँगनमै त्यत्रो पूजा लाग्छ, मलाई नै निम्ता हुन्न भनेपछि मैले अन्तको त धेरै ठुलो आश गर्ने कुरै भएन होइन। त्यही भएर पनि होला त्यति धेरै जति चर्चा छ, जति स्टुडियोमा म बिजी हुन्छु त्यति स्टेज सोमा चाहिँ अलिक कम नै हुन्छु।
कमै हुनुहुन्छ। यो कुराहरू चाहिँ सम्पूर्ण आयोजकदेखि लिएर सम्पूर्ण साङ्गीतिक क्षेत्रमा जति मन पराउनेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो होइन।
हजुर। हजुर। हजुर।
व्यस्तता आफ्नो ठाउँमा छ, लोकप्रिय चर्चा जसरी कमाउनु भएको छ तपाईँ कोहीभन्दा पनि कोही कम हुनुहुन्न होइन।
एकदम हजुर।
यो कुराहरू एउटा कलाकार बाँच्ने आधार स्टेज होइन, गाउने गला आफ्नो ठाउँमा छ।
हजुर।
त्यो हिसाबले मैले देखेको कुरा यस्तो आज होइन सँगै भेट हुने बेलामा चाहिँ भनिहालेँ होइन।
ठिक छ। हजुर, ठिक छ।
यथार्थता आफ्नो तपाईँ बर्दियाको चेली हुनुहुन्छ, बर्दियाकाले बढी सपोर्ट गर्नुपर्छ। हरेक मान्छेले हरेक क्षेत्रको मान्छेले हरेक क्षेत्रलाई सपोर्ट गरिरहेको हामीले देखिरहेको हुन्छौँ।
हजुर। हजुर।
आगामी दिनमा एकदमै जसरी अहिले स्टुडियोमा बिजी हुनुहुन्छ त्यसै गरी स्टेजमा अझै बढी बिजी नै हुनुहोला।
हजुर।
शुभकामना छ दसैँको चाहिँ बहिनीले शुभकामना दियो र आउँदै गरेको नजिकै गरेको दसैँको शुभकामना।
ठिकै छ, तपाईँको आशीर्वाद लागोस्। हजुर।
लाइक नेपालमा आइदिनु भयो, रमाइलो कुराकानी गरिदिनु भयो, एकदमै धेरै हामी खुसी छौँ। लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर।
लाइक नेपाल हेरेर बस्नु नै हाम्रा प्यारा दर्शकको लागि के भन्न चाहनुहुन्छ?
विशेष गरेर त अहिले अरू कुराभन्दा पनि अहिले अब जुन नजिकिरहेको छ होइन, बडा दशैं प्लस हाम्रो तिहार, तिहार र बडा दशैंको धेरै धेरै शुभकामना हृदयदेखि नै।
डेफिनेटली।
यहाँहरूले होइन आफ्नो क्षमताभन्दा आउट नगरेर दसैँलाई सबै तरिकाले भव्य तरिकाले मनाइदिनु होला, राम्रो तरिकाले सद्भाव, आफन्तमा माया प्रेम होइन त्यसरी आदान प्रदान गरिदिनु होला, राम्रोसित दसैँ मनाइदिनु होला। र लाइक नेपाललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरेर मेरो बर्दिया जिल्लाको बहिनी भएर होइन यति जसो राम्रो गरिरहेछ पछिल्लो समयमा एकदम खुसी पनि छु होइन। आफ्नो क्षेत्रको मान्छे, आफ्नो प्यारो मान्छेले राम्रो काम गरेको सबैलाई राम्रो लाग्छ। र यो लाइक नेपाल.com अझै पनि धेरै फस्टाएर जाओस् होइन, धेरै राम्रा राम्रा आर्टिस्टहरूलाई आगमन होस् र निम्ता आइदियोस् र राम्रा राम्रा आर्टिस्टहरूका भावनाहरू हाम्रा दर्शकहरूले सुन्न पाउन् होइन, पाउनुहोस्। र एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद र यो दसैँको शुभकामना पनि हजुरलाई।
Thank you so much तपाईँको अमूल्य समयको लागि।
नमस्ते, thank you, thank you.
आजैमा हुनुहुन्थ्यो लोकप्रिय गायिका पूर्णकला विसी, उहाँसँगको रमाइलो कुराकानी दशैँ विशेष कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी दशैँ विशेष कुराकानीमा अर्को एपिसोडमा तपाईँको अनिता उपस्थित हुने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, अझै मायाको हामीलाई आशा छ। लाइक नेपालको पेजमा गएर लाइक गर्न नबिर्सिनु होला। त्यसै गरी युट्युबमा गएर हाम्रो युट्युबको लाइक नेपाल च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला लाइक नेपाल छचक।
Likenepal.com, leading the Nepalese entertainment.